पाइप तिमीहरू काटिराख है त, तिमीहरू पाइप काटिराख। यहाँ यसरी चाहिँ विकासमा श्रमदाताहरू यसरी जोडिसक्यो, तिमीहरू पाइप काटिराख, देख्यौ? अब छिटो नै हामी युद्ध लड्न जाँदैछ यो उकालोमा पाइप विस्तार गर्नको लागि श्रम योद्धाहरू बोकेर। नेतृत्वलाई चाहिँ जनताले पछ्याउनु पर्यो क्या, त्यो पैसा दिएर बोलाउने होइन। भैरवा माइदेवीबाट आएर धरानको खानेपानीको लागि उहाँ श्रमदान गरिराख्नु भएको छ। तपाईँहरू धरान जनता चाहिँ ल
एउटा कुरा भन्नु न, यो बेहुला यो बेहुली।
ल बेहुला बेहुली बाँधियो, जोडा बाँधियो हो यस्तै।
नडरा गुल्ठी हो, हरामी हो, सुरक्षित रहोस्, सबैले पानी खानु पाओस्।
ल ल है, इटडीबाट आएर पनि यस्ता हाम्रो धरानवासीले कामना पनि गर्दै हुनुहुन्छ, सबैले पानी खानु पाओस्।
अनि
सम्पूर्णमा नमस्कार, म रसिक थेबे। आज मिति 2081 चैत्र महिनाको यो 9 गतेको सोमबारको दिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु यो सर्दु खोलाको बगरबाट। आज सोमबारको दिन पक्कै पनि तपाईँहरूलाई थाहा छँदैछ, हामी चाहिँ आजभोलि चाहिँ श्रमदान के गरिरहेका छौँ र कस्तो किसिमको चाहिँ श्रमदान हाम्रो चलिरहेको छ भन्ने कुरा पक्कै पनि तपाईँहरू सम्पूर्णले थाहा पाइसक्नु भएको छ। विभिन्न सामाजिक सञ्जालहरू माध्यमबाट या युट्युबको माध्यमबाट थाहा पाइसक्नु भएको छ। त्यस्तै गरी आजको श्रमदान हामी धरानभित्र प्रवेश गरिसकेको छ। तपाईँलाई थाहा छ, केही हप्ता अगाडि हामी धरान 17 पटनालीतिर गरिरहेको थियौँ भने अहिले निकै नजिक करिब करिब हामी धरानको रेलवे क्षेत्र आइपुगिसकेका छौँ। यता यो तल्लोपट्टि सर्दु बगर, यो तल्लो देख्नुहुन्छ तपाईँले सर्दुको ब्रिज होइन, भनेपछि निकै नै नजिक करिब अब एक दुई हप्तामा चाहिँ हाम्रो श्रमदानबाट यो कोकाको पानी धरान झर्नेछ भन्ने पूर्ण आशाको साथ आजको यो भिडियो सामग्री तयार पारिरहेको छु। हामी आज के भन्छ यो धरान 17 सर्दुको पुल नजिकै रहेको क्रसर छ जुन चाहिँ, त्यसको छेउमा चाहिँ श्रमदान भइरहेको छ। आज यहाँ हुनेछ, यहाँ चाहिँ भेला भएर यहाँदेखि माथिको यो भिरपाखाहरूमा चाहिँ पाइप तानिनेछ र थुप्रो श्रमदाताहरू आज आउनुभएको रहेछ। उहाँहरू सम्पूर्णलाई अहिले नै धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र यहाँहरू सम्पूर्णलाई जो जतिले यहाँ श्रमदान क्षेत्रमा आएर सहयोग गर्नु नसके तापनि आर्थिक रूपमा नैतिक रूपमा समर्थन गरिरहनु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको श्रमदान विशेष रहनेछ, मैले देखिरहेको छु अत्यन्तै धेरै सङ्ख्यामा चाहिँ श्रमदाताहरू आउनुभएको छ। आज थुप्रो बसहरू मैले देखिरहेको छु। हेरौँ आजको श्रमदान के कस्तो हुन्छ। काम त्यही हो, अहिले कोका भाग 2 को चाहिँ पाइप विस्तार गर्ने काम भइरहेको छ, त्यो तपाईँहरूलाई अवगतै छ। र आज हुने सम्पूर्ण गतिविधिहरू मेरो भिडियो मार्फत राख्नेछु। आज 2081 साल चैत्र महिनाको यो 9 गतेको श्रमदान के कस्तो हुन्छ भिडियो अन्तिम समय हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशाको साथ भिडियो अगाडि बढाउन चाहन्छु। र भिडियो यसरी अगाडि बढ्छ साथीहरू, भिडियो हेर्दै गर्नु होला है त। भिडियो आज निकै रमाइलो होला जस्तो छ, निकै धेरै मैले बाइकहरू, बसहरू, इभन टेम्पूहरू पनि देखिरहेको छु पछाडि। म भिडियो हेर्दै गर्नु होला है त। अगाडि तपाईँहरू देखिरहनु निकै धेरै बस छ। म यो बसको सङ्ख्या पनि तपाईँलाई गनेर देखाइदिन्छु। यसरी मात्रै हेर्ने हो भने 1 2 3 4, यतापट्टि 5 6 7, यसरी अगाडि बढ्छु म। 7वटा बस यतापट्टि फेस गरेको छ, भने अगाडि बढिरहेको छु म। साथीहरू भिडियो हेर्दै गर्नुहोला कतिवटा बस छ। अहिले चाहिँ धरानमा खानेपानीको समस्या यो चैत महिनाको आज 9 गते लागिसक्दा पनि त्यति धेरै छैन। पहिला विगतमा कोका 1 को पानीले धेरै राहत मिलिरहेको छ। 7 8 9 10 10वटा बस अहिलेसम्म देखियो भने यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाइक, आमामामा बाइक त कति कति। त्यस्तै गरी आज चाहिँ धरानभित्र चल्ने टेम्पूहरू पनि देखिरहेका छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, तपाईँको करिब करिब 15-20वटा टेम्पू पनि छ होइन। भने यतापट्टि धेरै सङ्ख्या तपाईँहरूले श्रमदाता देखिरहनु भएको छ पक्कै पनि। यो चाहिँ आजको श्रमदानमा उपस्थित हुनुभएका श्रमदाताहरूको सङ्ख्या, यतापट्टि साधनहरू छ। आज बृहत रूपमा आज चाहिँ उपस्थित रहेको पक्कै पनि हामी यो अहिले देखिरहेका छौँ श्रमदाताहरू हुनुहुन्छ र मेयर साहबले ब्रिफिङ गरिरहनु भएको छ पक्कै पनि। यतापट्टि आज यो विस्तार गर्ने पाइपहरू राखिएको छ।
अहिले धमाधम पाइपमा डोरी पनि बाँध्ने काम पनि सुरु भइसकेको छ। उता मेयर साहबले ब्रिफिङ गरिराख्नु भएको छ, उता खाजा। आज चाहिँ रमाइलो होला जस्तो छ आजको श्रमदान चाहिँ। यसो हेर्दाखेरि नि निकै धेरै सङ्ख्यामा। आम्मामामा। तपाईँहरूलाई अहिले ठ्याक्कै यो क्षेत्रबाट यो मैले भिडियो खिचेर एउटा सानो कुरा स्मरण गराउन चाहन्छु। विगतमा हर्क साम्पाङ चाहिँ अथवा मेयर साहब चाहिँ अभियन्ता हुँदाखेरि चाहिँ यही क्षेत्र उत्खनन यो खोला भनौँ भइरहेको अवस्थामा रोक्न आउँदाखेरि निकै ठुलो झडप पनि भएको थियो त्यो बेला। आज ठ्याक्कै त्यही क्षेत्रमा चाहिँ यो हाम्रो श्रमदान चलिरहेको छ। खतरा छ आज उपस्थिति श्रमदाताहरूको। आज रमाइलो होला जस्तो साथीहरू, भिडियो त अन्तिम समय हेरेर साथ दिनु होला है त। आजको उपस्थिति हेर्दाखेरि। हेलो नमस्कार।
नमस्कार।
माथिबाट खिच्छु ल म, यहाँबाट खतरा देख्ने रहेछ हौ, रुखले छेक्ने रहेछ यार। मेरो सबको ब्रिफिङ सकेपछि खाजा खाने ल। आमामा आज विभिन्न सङ्घ संस्थाबाट मैले देखिरहेको छु, किराँत राई यायोखा बाट पनि झन्डासहित आउनुभएको छ भने सदा चाहिँ विभिन्न टियालोबाट आउनुहुन्छ। आज 5बाट पनि आउनुभएको छ टियालो, विभिन्न टियालोहरू। ए ल यस्तो छ है धरानको श्रमदान साथीहरू। अब विकास चाहिँ कसरी गर्नुपर्छ भने चाहिँ नेपाल अधिराज्यभर चाहिँ सिक्नुपर्छ। यो विकासको मोडालिटी चाहिँ होइन, अब चेन्ज भइसकेको छ। धराने भएर जन्मिनुमा, यो ठाउँमा जन्मिनु चाहिँ गर्व लाग्छ अहिले आएर चाहिँ। यस्तो किसिमको चाहिँ अहिले नेतृत्व पाएको छौँ हामीले, जो स्वयं आफै जनतासँग यसरी भित्र जनतालाई अगाडि बढाएर आफू त छँदैछ, जनतालाई पनि विकासको काममा यसरी जोडिदिनु भएको छ उहाँले चाहिँ। फेरि जनता आफै स्वयं केही लिनु केही छैन नि, बिना स्वार्थ निस्वार्थ भावना बोकेर जनता पनि स्वयं आफै यसरी हेर्नु त आम्मा कति हर्ष उल्लासको साथ। इभन धरानभित्रको त हुन्छ, धरानदेखि बाहिरको पनि क्या आज त होइन आइराख्नुहुन्छ यो श्रमदानमा चाहिँ। आज झन् धेरै खुसी लाग्यो, अत्यन्तै धेरै सङ्ख्यामा। अब हाम्रो करिब करिब चाहिँ यो कोकाको भाग 2 पनि आइपुग्न लागिसकेको छ, त्यही भएर पनि धेरै श्रमदाताहरू आज मैले देखिरहेको छु। नजिकै छ यही अगाडि त अब यो डाँडा घोबा भइहाल्यो, यतापट्टि डाँडा घोबा मुनि बगरमा यही ठाउँमा उही अगाडि खोल यो यहीँ हो पहिला उत्खनन हुँदाखेरि चाहिँ झडप भएको चाहिँ पहिला मलाई पनि थाहा छ, म पनि थिएँ त्यो समयमा। ए बाफ्रे, आज यार श्रमदाताहरूको उपस्थिति। ल है साथी, यसरी चाहिँ श्रमदान भइरहेछ। अब हाम्रो यो कोकाको श्रमदान चाहिँ सकिन आँटेको छ। फेरि कोका एकदम पवित्र भूमि है, जहाँ चाहिँ भक्तालु तीर्थालुहरू पनि पूजापाठ गर्नलाई, त्यहाँ स्नान गर्नलाई पनि जाने गरिन्छ। अब यस्तो पवित्र कर्मको लागि तपाईँहरू कोही चाहिँ घरमा बसेर छुट्नु भएको छ, आउनु होला। अब धेरै छैन, हाम्रो हरेक हप्ता चाहिँ सोमबार अर्थात् शनिबारको दिन चाहिँ श्रमदान चलिरहेको छ। सबैजना आउनु होला है त साथीहरू। अब श्रमदानमा नछुट्नु होला, यो पवित्र कर्ममा नछुट्नु होला, भोलिको दिनमा पछुतो हुन्छ तपाईँहरूलाई है। ल
किचनमा पनि जोखिम हुने गर्छ, बाथरुममा पनि चिप्लेर लडिन्छ क्या, टाउको ठोकिएर प्यारालाइज भएको घटनाहरू हामीले सुनेका छौँ है। तालामाथि चढ्दा पनि जोखिम, तालाबाट झर्दा पनि जोखिम, स्कुटर कुदाउँदा पनि जोखिम, टेम्पो कुदाउँदा पनि जोखिम, हरेक कुरामा जोखिम छ। त्यसो भएको कारणले गर्दाखेरि आजको पाइप तनाइमा पनि पक्कै पनि केही जोखिमहरू हुन सक्छन्। त्यसले गर्दाखेरि त्यो जोखिम न्यूनीकरण गर्नका लागि, त्यो जोखिमबाट बच्नका लागि हामीले सेफ्टी ब्रिफिङ सुन्नुपर्छ। पाइप तान्ने हो, एउटा पाइपमा 7 जना मात्रै मान्छे हामी बसौँ। मैले भनेको कुराहरू याद गर्नु होला। एउटा पाइपमा 7 जना मात्रै मान्छे बसौँ। आज हामीसँग प्रशस्त पाइप छ, अस्तिको हप्ता चाहिँ अलिकति सर्टेज छ। एउटा पाइपमा 7 जना मान्छे मात्रै बस्ने, छोरी छोरी मात्रै, छोरा छोरा मात्रै नबसेर छोरा र छोरी मिलेर गयो भने पावर ब्यालेन्स हुन्छ।
पाइपको अगाडिको मान्छेले पाइपलाई
यो चाहिँ अब ब्रिफिङ सकिसकेको छ मेयर साहबको। मेयर त्यो ब्रिफिङमा चाहिँ सेफ्टी ब्रिफिङहरू हुन्छ अनि श्रमदानमा हामी श्रमदानको गीत पनि गाउँछौँ अनि मेयर साहबको केही आफ्नो कुरा राख्नुहुन्छ श्रमदानसँग सम्बन्धित। त्यो सकिसकेपछि अहिले यसरी धमाधम फेरि पाइपमा डोरी बाँध्ने काम भइरहेको छ र कोही खाजा खाइरहन्छ श्रमदाताहरू अनि सुरु हुन्छ यसरी।
फर्स्टमा चाहिँ दोहोरो दोहोरो जान्छ कि पछाडि त खासै दोहोरो चाहिँदैन, फर्स्टमा चाहिँ हो दोहोरो चाहिने।
खाजा भुजा खाइसक्यो साथीहरू। अब छिटो नै हाम्रो फेरि आजको श्रमदान स्थल भनेपछि माथि हो, यो त अब पाइप राखेको ठाउँ मात्र हो होइन। यहाँदेखि माथि यो डाँडा डाँडा लानुपर्ने हुन्छ। अब जानको लागि एकदम तयार अवस्थामा हाम्रो श्रमदाता टोलीहरू रेडी भइसक्नु भएको छ। दोरी बाँध्ने काम धमाधम भइरहेको छ। छिटो नै हामी युद्ध लड्न जाँदैछौँ यो उकालोमा पाइप विस्तार गर्नको लागि श्रम योद्धाहरू बोकेर म पनि जाँदैछु। भिडियो हेर्दै गर्नु होला साथीहरू। निकै धेरै सङ्ख्यामा आज छ उपस्थिति रहेको विभिन्न आज त विशालै भन्नुपर्छ, एकदमै ठुलो बसैमा त तपाईँको 10-12वटा र यो टेम्पूको हाम्रो संस्था नै आउनुभएको रहेछ एउटा, जुन चाहिँ कुन चाहिँ तपाईँको यो टेम्पूको समिति हुन्छ, उहाँको समितिबाट आउनुभएको छ 15-20वटा टेम्पू।
विशाल जनश्रमदान सहभागिता छ आज।
र अहिले चाहिँ के छ, नजिक भएको कारणले गर्दा बाइक मात्र लगभग लगभग तपाईँको 100-150वटा भन्दा ज्यादा देखिरहेको छु बाइक मात्र भने अब त्यत्तिकै सङ्ख्यामा यहाँको स्थानीयहरू पनि उपस्थित भइदिनु भएको छ। आजको चाहिँ पक्कै पनि विशाल जनश्रमदान हुनेछ, यो चाहिँ इतिहास हो है। ल साथीहरू, सबैले श्रमदाताहरू फेरि बगरैभरि उकालो उकालो गइराख्नु भएको छ। यसको अर्थ के हो भने यतापट्टि राखेको अघि बिहान तपाईँहरूले देख्नुभएको सबै पाइप चाहिँ सकिसकेको छ, एकैछिनबाट सकियो। सबै श्रमदाताहरूले बोकेर माथि लगिसक्नुभयो र लाने क्रममा छ अलिअलि। र बाँकी जसले पाइप पाउनु भएन होइन, श्रमदाताहरूको लागि चाहिँ माथि राखेको कारणले गर्दा अहिले माथि ऊ बगरैभरि अगाडिबाट चाहिँ माथि एक ठाउँ राखेको छ पाइप, त्यही भएको कारणले गर्दा अब माथिबाट बोक्नुपर्ने हुन्छ। यस्तो छ है जोस जागर ऊर्जा श्रमदाताहरूको, हेर्दा हेर्दै सकियो। एक चाङ 100 कति भने 25 थान जति करिब त्यत्रो सकियो। अब यहाँ पुगेपछि श्रमदाताहरू यसरी हात हातमा दोरी बोकेर यसरी हात पुरा पाइप नभेटेर अगाडि अर्को पाइप बोक्नलाई आमामा त्यत्रो धेरै उतापट्टि पाइप बोकेर गइसक्नु भएको छ श्रमदाताहरू होइन। त्यति धेरै पाइप 100भन्दा ज्यादा अघि पनि भइसक्यो, तर पनि अझै यति धेरैजना श्रमदाताहरू बाँकी हुनुहुन्छ क्या यो पाइप बोक्नलाई। म छक्क परेँ आजको उपस्थिति देखेर चाहिँ, ल छक्कै परेँ यार, यत्तिको गिजिङ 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 गिजिङ। अब यतापट्टि अझै आउँदै आज त कति हो कति पुरा बगरैभरि श्रमदाता। अब देशैभरि श्रमदाता हुनुपर्छ, बगरैभरि त देखियो, देशैभरि श्रमदाता हुनुपर्छ अनि चाहिँ विकास हुन्छ देशको। ल साथीहरू, तलको पाइप चाहिँ सकिसकेपछि अहिले हामी हिँड्दै हिँड्दै यो माथि रहेको पाइपमा आएको छौँ। अब यहाँ पाइप कति छ भन्ने कुरा हो होइन हजुर। ल यति छ, ल यहाँ पाइप पनि छ। अब यहाँ पनि दोरी बाँध्ने काम भइसकेको छ। श्रमदाताहरूको सङ्ख्या हेर्दा चाहिँ यो पाइपले पनि नपुग्ला जस्तो छ, यति धेरै श्रमदाताहरू। ऐ यो पाइपले पनि नपुग्ला जस्तो छ है सर हजुर, यो पाइपले पनि नपुग्ला जस्तो छ है। लु यति मात्रै रहेछ, यति धेरै बाँकी छ। लु आमामामा, यो पाइपले पनि नपुग्ने रहेछ। ल बगरमा लाग्यो मेला, यो पाइपले पनि नपुग्ने रहेछ। ए यहाँ यति छ अनि यो पाइपले पनि नपुग्ने रहेछ। लु पाइप तिमीहरू काटिराख है त, तिमीहरू पाइप काटिराख। यहाँ यसरी चाहिँ विकासमा श्रमदाताहरू यसरी जोडिसक्यो, तिमीहरू पाइप काटिराख, देख्यौ, पाइप काटिराख, देख्यौ। अब यो पाइप पाप धर्म आफ्नो ठाउँमा छ, पछि त्यो माथिबाट लेखाजोखा भइहाल्छ। तर यहाँ हेर जनता कसरी उर्लेको छ है, लु हेर। ल हाम्रो पाइप विस्तारको काम सुरु भइसकेको छ। ए अगाडि टोलीहरू बढ्दैछन् श्रमदाताहरू। यो माथि भिर यो डाँडा चढाउनु पर्ने हुन्छ।
अहिले हामी बगरमा छौँ। बगरबाट अब यो अलिकति यो उकालो यहाँ अप्ठ्यारो पोइन्ट छ, त्यो भएको कारणले गर्दा सबैजना यहाँ होल्डमा बसिरहेका छौँ सबैजना। आज निकै धेरै श्रमदाताहरू हुनुहुन्थ्यो। दुईपट्टिको पाइप लगभग उठिसकेको छ, टन्न टन्न सबैजना पर्खिरहनु भएको छ। हामी पनि अब अगाडि बढ्ने क्रममा छौँ साथीहरू है त। यस्तो छ, रमाइलो भइरहेछ। आजको श्रमबार पनि विशेष रहनेछ। अब सक्नु आँटेको छ कोकाको यो भाग 2 को पनि श्रमदान पनि अब लगभग यो चैतभित्र सकिन्छ होला। यो हामी कसरमा आइसक्यौँ भने अब चुम्पुले हुँदै हामी उता पकुवातिर निस्किन्छ। यो पानी पनि धेरै छैन, अब लगभग 3 हप्ता म्याक्सिमम् 1 महिना पनि नलाग्ला। ल ऊ यो उकालो माथि पाइप लगिरहेको देखिरहनु भएको छ, त्यहाँदेखि माथि चाहिँ अब अलिकति अप्ठ्यारो बाटो भएको कारणले गर्दा चाहिँ यो अलिकति यहाँ होल्ड भइरहेछ पाइपहरू। पालो पालो लानुपर्ने छ, अत्तालिनुपर्ने आवश्यकता छैन, फेरि दुर्घटना हुनसक्छ। त्यही भएको कारणले गर्दाखेरि ल यसरी पानी बोकेर पनि हामीलाई अब पाइप तान्न नसक्नुहुने आन्टीहरू, दिदीहरू, बोजूहरू होइन, केटाकेटीहरूले चाहिँ हामीलाई श्रमदाताहरूको लागि चाहिँ पाइप नबोके तापनि पानी बोकेर उहाँहरूले पनि श्रमदान गरिरहनु भएको छ। आफ्नो क्षमता अनुसारको, आफ्नो उमेर अनुसारको, आफ्नो शारीरिक अवस्था अनुसारको चाहिँ श्रमदान सबैजनाले गरिराख्नु भएको छ। ल पाइपहरू बिस्तारै बढिरहेको छ, हामी पनि पाइप तानिरहेका छौँ। आज चाहिँ अगाडिबाट लिडिङ गरिरहेको छु। ल साथीहरू, यो माथिको भिडले गर्दाखेरि चाहिँ जुन चाहिँ तपाईँहरू देखिरहनु भएको छ, यो माथिको भिडले गर्दाखेरि चाहिँ अलिकति ढिलो भइरहेको छ। त्यहाँ सपोर्टर टोलीहरू हुनुहुन्छ, हामी देखेको छौँ ज्ञानु चामलिङ दाई, अस्मिता बहिनीहरू होइन, अनि मायावी मगर दिदीहरू, उहाँ सरहरू, त्यो टोली जस्तो लगभग लगभग 4-5 जनाको टोलीले चाहिँ त्यहाँबाट रेस्क्यु अर्थात् सपोर्टर टोलीहरू यो उकालोको लागि। तर पनि गाह्रै छ त्यो भिडमा अलिकति होइन, बाटो छैन, एउटा मात्र पाइप लान सक्ने अवस्था छ। त्यो भएको कारणले गर्दा अलिकति ढिलो भइरहेको मात्र हो, नत्र चाहिँ अब अरू सबै यस्तै उकालो उकालो नै हो। त्यो बाटो असहज भएको कारणले गर्दाखेरि मात्र।
1 2 3 1 2 3 1 2 ल भयो भयो।
Stop stop stop.
यस्तो छ है साथीहरू, यहाँ तानिसक्यो। ओ मुनि बगरबाट तान्दै लिएको यहाँ आइपुगिसक्यो। अब बाटो यस्तो छ, यसरी लिएको पानीलाई चाहिँ होइन कसरी चाहिँ काट्नको लागि होइन, काट्नलाई चाहिँ त्यो मनले मान्छ।
नकाटम है, नकाटम पाइप।
अचम्म छ त यार।
त्यसलाई भेटेर त घाँटी घाँटी छिनाल्नुहुन्थ्यो कि
अनि हेर्नु त ल, यस्तो यसरी लिएको यस्तो बाबुहरू पनि आएर श्रमदानमा यसरी यी मामाहरू दाईहरू आन्टीहरू
सकि नसकी कहाँ कहाँबाट मान्छे आइरहेछ, कहाँ कहाँबाट चन्दा दिइरहेको छ यार है। पाइप काट्छ बाहिरबाट, मायादेवी 8, मायादेवी 8 रूपन्देही हो त।
यसरी हाम्रो सर कहाँ भयो, भैरवाबाट, भैरवाबाट अनि माइदेवीबाट यति टाढो भैरवा माइदेवीबाट आएर धरानको खानेपानीको लागि उहाँ श्रमदान गरिराख्नु भएको छ। तपाईँहरू धरान जनता चाहिँ
पाइप काटेर हामी टाढाको मान्छे भएर पनि हामी देख्दाखेरि कति कति मन चाहिँ दुख्छ है।
यो पानी त तपाईँहरूले त खाने होइन नि त, होइन सर?
होइन, हामी त खान्नौँ, तर पनि हामीले तपाईँले खानु भनेको हामीले खाने बराबर हो नि।
अनि तर पनि त्यो एउटा देख्नु भएर तपाईँहरू आउनुभयो, तर यहीँ भएको चाहिँ अब कतिपयले चाहिँ नजानेर हो कि नबुझेर हो कि विरोधै गरेको हो कि पाइप काटिरहेको छ, आगो लगाइदिइरहेको छ होइन, यसरी
म त त्यो मान्छेलाई चाहिँ जो काट्ने भन्ने थाहा पाएको भएदेखि त्यो मान्छेदेखि म त जस्तै पाइप काट्ने त्यसै चाहिँ।
हो। हो नि। ल यस्तो छ है, सबैजना जुट्नु पऱ्यो श्रमदानमा। ल टोलीहरू हाम्रो रेडी हुँदै गरौँ है, रेडी हुँदै गरौँ, अगाडिको पाइप बढ्न आँट्यो, रेडी हुँदै गरौँ। 1 2 3 1 2 3 ल मुख मिलान, 1 2 3 ल साथीहरू,
आजको
यत्रो उकालो तानिसकेपछि आजको हाम्रो भागको यो पाइप ल्याइ पुऱ्याइसकेका छौँ पुरानो कोकाको पाइप विस्तार गरेको ठाउँमा। र हाम्रो टिममाहरू आज हुनुहुन्छ यहाँ हाम्रो दाईलाई पनि धेरै धेरै धन्यवाद दाई। ल अब दोरी खोजेर सहयोग गरिदिनु होला हामीले, तपाईँ हाम्रो एकताको बलले यत्रो उकालो यो पाइप पुऱ्याइयो। ल यो पुरानो पाइप अनि यो अहिले हामीले लिएको नयाँ पाइप निकै लामो उकालो उकालो उकालोको बावजुद हामीले ल्याइ पुऱ्यायौँ। यहाँ हाम्रो ओम सरले गाइड गरिराख्नुहुन्छ खरस्रा।
एउटा कुरो भन्नु न, यो बेहुला यो बेहुली
ल ल बेहुला बेहुली बाँधियो, जोडा बाँधियो, डेन्जर लिडर यहाँ हाम्रो। ल यहाँ हाम्रो मामा हाम्रो टिममा हुनुहुन्छ, मामालाई पनि धेरै धेरै धन्यवाद। यहाँ हाम्रो त मामाहरू हुनुहुन्छ। आज हाम्रो टोली, ए हाम्रो यहाँ सर इटहरीबाट झन् उहाँ त नियमित श्रमदान।
यसलाई ढोगिराख्नुपर्छ है, फेरि फेरि अब कहिले भेट हुने है।
ल ल हो यस्तै
नडराएको के हो, हरामी हो, सुरक्षित रहोस्, सबैले पानी खानु पाओस्।
ल ल है इटहरीबाट आएर पनि यस्तो हाम्रो धरानवासीले कामना पनि गर्दै हुनुहुन्छ, सबैले पानी खाने पाओस्।
अनि यो पाइप
हाम्रो टिम देखाउँदैछु म, दुःख सुख बल मिलाएर ल्याइयो।
समावेशी तरिकाले हाम्रो पक्का समावेशिता थियो। यहाँ हाम्रो चेलीहरू दिदीहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद हाम्रो दिदीहरूलाई पनि। हाम्रो टिम लेखेर चाहिँ यहाँ हाम्रो दिदी, यहाँ हाम्रो दिदीहरू हाम्रो टिमको मैले देखाउँदैछु। फाइनली ल्याइ पुऱ्यायो होइन त। ल हाम्रो 5बाट कवि सरको नेतृत्वमा पाइप आइरहेको छ है। त्यसरी धेरै छैन अब। ल ल फाइनली आजको हाम्रो दायित्व चाहिँ पुरा गरिसकेका छौँ। पुरानो कोकाको पाइपलाइन यो भने यो नयाँ अहिले हामीले ल्याइ पुऱ्याएको। यसरी चाहिँ सबैजना मिलेर चाहिँ धरान विकासको लागि चाहिँ अग्रसर भइरहेको बेला अब कहिलेकाहीँ चाहिँ दुःखको घटनाहरू घट्ने गर्छ होइन, अविश्वसनीय भन्नुपर्छ। कहिले काटिन्छ, कहिले आगो लगाइन्छ। अहिले चाहिँ अब फारलाइन चाहिँ यो सुकायाम अगावै ल त ल रेडी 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 हाम्रो खै खतरा टोली हेर यहाँ हाम्रो यता हान्नुपर्छ, फोटो पनि हान्नुपर्छ हाम्रो टिमको यहाँबाट। आमा ल ल हाम्रो टोली आजको हाम्रो स्ट्रङ टिमै। ल आज ल्याइ पुऱ्याउने बहादुर टिम हाम्रो। आउँदै हुन्छ दा, आउनु तपाईँ पनि यता सर, ऊ पछाडि। ल हाम्रो टिमकै ल रेडी एक दुई तिन, जय श्रमदान, जय श्रमदान। ल यतिको हाम्रो एकताको बलले चाहिँ आजको यत्रो लामो बाटो उकालो उकालो ल्याइ पुऱ्याएको छौँ। उपस्थित सम्पूर्ण श्रमदातालाई धेरै धेरै धन्यवाद र देश तथा विदेशमा रहेर हामीलाई आर्थिक नैतिक सहयोग गर्नुहुने सम्पूर्ण दातालाई पनि धेरै धेरै धन्यवाद। दुईटा पाइपलाइन, एउटा पुरानो कोका भाग 1, अर्को कोका भाग 2। अघि पनि भनिसकेको फाइनली ल्याइ पुऱ्याइसकेका छौँ हामीले। अहिले बल्ल बल्ल आजको फेरि नजिक थियो तर निकै मिहिनेत गर्नुपर्ने थियो आज होइन। हामीले एकदम धेरै उकालो देखिहाल्नुभयो तपाईँहरूले पनि, तर पनि हाम्रो टिमले चाहिँ हार नमानिकन
सफलतापूर्वक।
एकतामा बल हुन्छ भन्ने उदाहरण चाहिँ यो हो होइन। एकदम तरिकाले बिस्तारै बिस्तारै नअत्तालाइकन नडगमाइकन यो अहिले यति च्यालेन्जिङ छ यो काम चाहिँ, फेरि विश्वासै गर्न सकिँदैन कि यो अब हिजोको दिनमा पनि कोसिस नगरेको होइन, तर पनि छोडियो सकेन त्यो बेला। अनि आज चाहिँ एउटा दृढ सङ्कल्प बोकेको नेतृत्वको भिजन अन्तर्गत रहेर चाहिँ फाइनली कोका 1 पुऱ्याइसकेका छौँ। अहिले कोका 2 पनि आइपुगेको छ र आजको श्रमदान चाहिँ साथीहरू यसरी भएको छ। अहिले यो हामी पाइप विस्तार गरिसकेर एकछिन थकाइ मेटिरहेको छौँ र आज करिब करिब तपाईँको 4 किलोमिटर जति पाइप विस्तार भएको छ आज मात्र। किनभने आजको श्रमदाताको उपस्थिति हेर्ने हो भने पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ। बस मात्र 12 बस, टेम्पो 20वटा, अनि अलिक नजिक भएको कारणले गर्दा बाइक स्कुटरहरू मात्र 200वटा जति हाराहारीमा हामीले देखेको थियौँ भने आजको उपस्थिति अत्यन्तै बृहत् थियो। आजको जनश्रमदान चाहिँ पक्कै पनि यो जनलहर जनश्रमदाताहरूको उपस्थितिलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण धरान जनताको तर्फबाट पनि उपस्थित सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक नमन र उच्च सम्मान गर्न चाहन्छु म है। अत्यन्तै राम्रो उपस्थितिको कारणले गर्दा धराने जनता चाहिँ यो अहिले खडेरीको समयमा पनि हिजोको श्रमदानले गर्दा पर्याप्त मात्रामा पानी पिउन सफल भएको छ, पाइरहेका छौँ हामीले होइन। फाइनल यसरी हाम्रो कवि सर पनि हुनुहुन्छ थकित मुद्रामा। यस्तो छ है श्रम यसरी चाहिँ होइन लागि परेको छ सबैजना यो धरानको खानेपानी समस्या न्यूनीकरण गर्नको लागि। के गर्नु होइन, समस्या छ खानेपानीको। विगतमा ल्याएको कोकाको पानी र यो सर्दु पकुवा तामाखामको पानीले चैत्र महिनाको 9 गते बितिसक्दा पनि एक दिन बिराएर धराने जनतालाई पर्याप्त मात्रामा पानी पुगिरहेको छ क्या। तर हिजोको दिनमा हेर्ने हो भने दसैँ सके लगातार चाहिँ तपाईँको पानीको समस्या धरानमा हुन्थ्यो, तर अहिले भने यस्तो छ होइन। ल श्रमदान गरेर के हुन्छ भनिन्छ नि, श्रमदान गरेर जेको लागि गरेको त्यो उद्देश्य प्राप्तिको लागि गरेको त्यो चाहिँ सार्थक चाहिँ हुन्छ है। हामीले भोगेका छौँ प्रत्यक्ष, हामीले हो, हामी श्रमदान पनि गर्छौँ र हामीले त्यो पानी पनि पिइरहेका छौँ। यस्तो छ, यसरी पाइप तानिरहेको छौँ। ए होइन, अब हाम्रो आदरणीय मेयर साहब पनि पाइप पुऱ्याएर फर्किँदै हुनुहुन्छ। आज चाहिँ सँगसँगै परिरहेछ मेयर साहब सँगसँगै हामी पनि फर्कि अब फेरि ओहो भन्दा अगाडि नेतृत्व चाहिँ यस्तो हुनुपर्छ है। नेतृत्व कस्तो हुनुपर्छ यहाँ हेर्ने बेला भयो, तपाईँहरूले सिक्ने बेला भयो, अरू नेताले सिक्ने बेला भयो नेतृत्व कस्तो हुनुपर्छ भनेर। जनप्रिय हुनु पर्यो, जनताले पछ्याउनु पर्यो, नेतृत्वलाई चाहिँ जनताले पछ्याउनु पर्यो क्या।
त्यो पैसा दिएर बोलाउने होइन, तेल हालिदिन्छु भनेर बोलाउने होइन, रिचार्ज गरिदिन्छु भनेर बोलाउने होइन, जनताले यसरी पछ्याउनु पर्यो नेतृत्वलाई।
सियोले धागो पछाए जतिकै होइन, त्यो धागो भएपछि कसले पछाउँछ? त्यो त चुच्चे चुच्चे धागो।
अचम्म अचम्म छ है, अचम्म किसिमले धरानको श्रम अभियान चलिरहेको छ साथीहरू, तपाईँहरू पनि आइदिनु होला होइन। विशेष गरी चाहिँ म युवा साथीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु, तर अरू समयको तुलनामा आजभोलि चाहिँ धेरै चाहिँ हामी देख्छौँ युवाहरू पनि है। नेतृत्व अगाडि गयो हाम्रो। ल